लाएर जुलुस लाएर गीत गाएर जादु देखाएर भएन, अब घन्टी बजाउनु पर्ने हो।
आफ्नो काम आफूले गरिरहेको छ। विद्यालयको चाबी चाहिँ गोजीमा हुन्थ्यो, हातमा छ। विद्यालयमा हान्ने घन्टी मेरो हातमै छ।
हामीलाई 20 वर्ष पहिला यही राज्यले नियुक्ति दिएर यो रोजगार दियो, अनि अहिले आएर चाहिँ त्यो रोजगार खोज्ने त्यो चाहिँ लोक कल्याणकारी संविधान विपरीत हुन्छ। त्यसकारण चाहिँ हाम्रो रोजीरोटी खोज्ने अधिकार राज्यलाई छैन।
त्यो बाटोमा साङ्केतिक रूपमा किन्नुभयो कि स्कुलकै हो?
यो विद्यालयको, यहाँ विद्यालयको हेर्नुहोस्, यो विद्यालय घन्टी हो, धर्मस्थली आधारभूत विद्यालय।
ए, धर्मशाला आधारभूत विद्यालय।
ऐन नलिकन हामी जाँदैनौँ।
अदालतको निर्णय त मान्नुपर्छ नि त फेरि।
मान्नु त पर्छ, तैपनि हाम्रो पनि त केही माग हुन्छ नि त, हाम्रो पनि मागको सम्बोधन त हुनु पर्यो नि।
अब
हामी अझै पनि थाकेका छैनौँ। एउटा सर्वोच्च अदालतको एउटा आदेश छ, जुन आदेशप्रति हामी अलिकति अझ आशावान हुन पुगेका छौँ।
सरकार लचिलो भन्दा पनि सरकार झन् चाहिँ एउटा पेल्ने अथवा आफ्ना विभिन्न चाहिँ तपाईँको चाहिँ जाल जेल गरेर षड्यन्त्रहरू गरेर यो आन्दोलनलाई कसरी बेग गराउने भन्ने, यो आन्दोलनलाई बेग गराउनेतिर राज्यको चाहिँ ध्यान गइरहेछ।
प्रजातन्त्र आयो, बहुदल आयो, त्यसपछि गणतन्त्र आयो। शिक्षामा आमूल परिवर्तन हुनुपर्ने थियो, तर परिवर्तन चाहिँ हुन सकेन।
सरकारमा बस्ने राजनीतिक दलका कोही कार्यकर्ता साँच्ची नै म इमान्दार बन्छु यो नेतासँग चाहिँ भन्ने साथीहरू कोही राजनीतिक कार्यकर्ताका दलका कार्यकर्ताहरू हुनुहुन्छ, उहाँहरू भएको ठाउँमा चाहिँ त्यसरी थर्काउनु भएको छ। नभए अरूले जसले शिक्षा बुझ्नु भएको छ उहाँहरूले थर्काउनु भएको छैन, हामीलाई फर्काउनु छैन, ऐन लिएर फर्काउनुहोस् चाहिँ भन्नुभएको छ।
सम्मानित अदालतको निर्णय अब शिक्षकहरूले मान्छन् मान्दैनन्, सरकारले सम्बोधन गर्छ गर्दैन। यो स्कुलमा प्रयोग गरिने घन्टी र चाबीसहित उहाँहरू सडकमा हुनुहुन्छ। ए सर नमस्ते हजुर, कहाँदेखि हजुर?
नमस्कार, म पोखरा 5 पर्स्याङबाट, मेरो बलराम शर्मा, धर्मस्थली आधारभूत विद्यालय पोखरा, त्यहाँको विद्यालय घन्टी हो।
शुभ नाम सर? हजुर, त्यहीँबाट ल्याउनु भयो।
म कार्यालय छ कि
हजुर, के भन्न चाहनुहुन्छ सरकारलाई?
सरकारले शिक्षा ऐन छिटो ल्याओस्।
सडकमा शिक्षकहरू जारी नै हुनुहुन्छ, उहाँहरूको आन्दोलन जारी छ।
प्रमोद नेउपाने तनहुँबाट।
अदालतको निर्णय मान्ने कि नमान्ने?
अदालतको निर्णय हामी सम्मानपूर्वक मान्छौँ, तर सरकारले पनि मान्नु पर्यो।
फेरि
सरकारले शिक्षा ऐन जारी गर्ने प्रतिबद्धता गर्नु पर्यो, शिक्षाको माग पुरा गर्नु पर्यो। त्यो आन्दोलनको जुन एजेन्डा छ, त्यो एजेन्डा कार्यान्वयन भयो भने हामी भोलि नैबाट स्कुल गएर विद्यालय सञ्चालन गर्नेछौँ।
म यदुनाथ नेउपाने तनहुँ सम्मान गरेँ सर, सर्वोच्चमाथि कोही छैन, सम्मान गरेँ सर।
सर्वोच्चको निर्णय मान्ने कि नमान्ने हो?
तर त्यसको पूर्वाधारको रूपमा सर्वोच्चले भने बमोजिम शिक्षा ऐन जारी गरेर होइन यो आन्दोलनको मूल्य मान्यता अनुसार
हजुर, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई घर जाऊ भनेको होइन, सरकारलाई माग पुरा गर्देऊ भनेको होला।
पुरा गरिदेऊ अनि चाहिँ बालबालिकाको पठन पाठन गर्ने हक अधिकार सुनिश्चित गरिदेऊ भनेको हो।
सर्वोच्चको निर्णय मान्नुपर्छ। सर्वोच्चले सरकारलाई 3 दिनभित्रमा शिक्षकहरूका माग पुरा गरेर घर पठाउनु भनेर अर्डर गरेको छ। त्यो निर्णयलाई मान्नुपर्छ।
एकदमै सर, राहत शिक्षक सङ्घको अध्यक्ष हुनुहुन्छ, शुभ नाम भनिदिनु त।
हजुर, नवीन सिंह धामी,
अस्थायी शिक्षक र राहत शिक्षकलाई के आरोप छ भने यो त विभिन्न राजनीतिक दलको पहुँचमै जागिर खाएका हुन् भन्छन् नि।
यो एकदमै गलत र एउटा भ्रम फैलाउने कुरा हो, किनकि अब देखाइ र भोगाई फरक हुन्छ।
हजुर हजुर
हामीले राज्य जब अप्ठ्यारोमा थियो, जब राज्यले शिक्षक दरबन्दी दिन सकेका थिएन, राज्य द्वन्द्वमा भएको बेलामा हामीलाई चाहिँ त्यतिखेरको एउटा हामी युनिभर्सिटीबाट भर्खर चाहिँ त्यतिखेर चाहिँ डिग्री होल्डर साथीहरूलाई एउटा नियुक्ति थमाइदिएर अनि हामीलाई प्रतिस्पर्धाबाट तत्कालीन चाहिँ शिक्षक सेवा आयोगको पाठ्यक्रम, शिक्षक सेवा आयोगको चाहिँ परीक्षा प्रणालीबाट छनौट गरेर हामीलाई सरकारी संयन्त्रले नै हातमा नियुक्ति दिएर हामीलाई काममा लगाएको जुन त्यो भन्ने गरिएको छ त्यो वाहियात, त्यो बेकारको आरोप हो।
हजुर
त्यसको बारेमा बुझे भयो नि त, त्यसको प्रक्रिया, छनौट प्रक्रिया के हो, कुन तरिकाले नियुक्त गरिएको हो। हाम्रो पीडा 20औं वर्षसम्म हामीलाई चाहिँ सरकारी निकायले नियुक्ति दिएर काममा लगाउने, अनि 20औं वर्षसम्म हामीले गरेको कामहरू चाहिँ भ्यालिड हुने, अनि हामीलाई व्यवस्थापन गर्ने सवालमा यी तथा नाम चाहिँ यस्ता खालका चाहिँ भ्रमहरू सिर्जना गरेर हामीलाई अझ थप चाहिँ पीडामा पार्ने कामहरू कोही कसैबाट पनि हुनु हुँदैन। यो गलत काम हो।
मेरो सन्तोष नेपाल।
तपाईँहरू शिक्षकहरूलाई साँच्चै राज्यले अन्याय गरेको हो?
अब यो विभेद भएकै हो, अन्याय चाहिँ गरेकै हो यसमा। किनभने वर्षौँदेखि अब शिक्षकले त नियम मागे हो नि त, नियम बनाइदियो, हामी नियममा चल्छौँ।
आफ्नै घरको खाना खानुभएको छ, जानुभएको छ, आउनुभएको छ, बर्खे बिदा, जाडो बिदा, कति बिदा बिदा शिक्षकलाई भन्छन् के?
अब यो चाहिँ यस्तो हेर्दाखेरि शिक्षकको त्यो बर्खे बिदाले एकैचोटि धेरै देखिन्छ, तर त्यो चाहिँ बोर्डिङहरूमा नि समर भ्याकेसन, विन्टर भ्याकेसन गरेर त बिदाहरू त दिइरहेको हुन्छ नि त।
हजुर
निजामतीतिर नि घर बिदा यता भनेर चाहिँ एक महिनाको बिदा उनीहरूले लिन पाउने हुन्छ, तर हाम्रो चाहिँ एकैचोटि बर्खाको बेलामा चाहिँ दिनै पर्ने अवस्था छ पहाडमा, किनकि बच्चाहरूलाई गाह्रो छ के।
हजुर,
मेरो नाम राधा।
कति दिन जति आउनुभयो सडकमा? धेरै आउनुभयो?
हामी आयौँ, 3 पटक आयौँ अहिलेसँग।
मात्रै 3 पटक?
हजुर, आउने जाने गरेर अब घरको समस्या नि हुन्छ नि,
ए जे होस्, अब त सर्वोच्च अदालतले पनि 3 दिनभित्र विद्यालय खोल्नु भनिसकेको छ, तपाईँहरू तयार हुनुहुन्छ?
हजुर, अब सर्वोच्च अदालतले खोल्ने भनिसकेपछि सरकारले ऐन पनि हातमा दिइसकेपछि त खोल्नु पर्यो नि।
सरकारले नियम पुरा गर्ला, माग पुरा गर्ला भन्ने आशामा हुनुहुन्छ तपाईँहरू?
आशामा हुनुहुन्छ हजुर सर। सरकारलाई हामीले हाम्रो माग पुरा गरिदिनु होला भन्ने भन्छौँ म त।
हजुर, अस्थायी स्थायी के शिक्षक?
म अस्थायी।
अस्थायी होइन? समस्या सबैको छन् यहाँ, 12-15 थरी टिचर हुनुहुन्छ अरे होइन?
हजुर।
मेरो नारायण प्रसाद रिजाल, घर प्युठान।
19 दिनमै जनआन्दोलनले व्यवस्था परिवर्तन गरेको थियो, राजसंस्था फालेको थियो।
हो, जनआन्दोलनमा हामी पनि सरिक भएको हो। हामी शिक्षकले जनआन्दोलनमा सफल बनाएकै हो। हामी शिक्षक भनेको एउटा पेसामा प्रतिबद्ध छौँ। हाम्रो शिक्षामा हाम्रो माग शिक्षकको मात्रै माग नसम्झिनु होला, यो समग्र शैक्षिक आन्दोलन हो।
तपाईँहरू आफ्नो मागबाट टसको मस हुनु भएन।
विगतका सरकारहरूले विभिन्न नाममा शिक्षकहरूको नियुक्ति गर्यो, अस्थायी शिक्षकहरू, राहत शिक्षकहरू नियुक्ति भए। ती शिक्षकहरूको माग मुद्दाहरू अस्थायीमा काम गराइराख्ने, शिक्षक आयोग नखुलाउने, त्यसो गर्दाखेरि राज्यमा के भयो भने यो चाहिँ एकैचोटि आयो, अहिले आएर यो चाहिँ समस्या अहिले आएर थुप्रियो। तर पहिला चाहिँ समस्या पहिलेदेखि के हो, राज्यले समाधान गर्दै गर्दै आउनुपर्ने, तर अहिले चाहिँ समाधान अब चाहिँ एउटा निश्चित पोइन्ट हुन्छ, कुनै पनि कुराको एउटा निश्चित बिन्दु हुन्छ, त्यो बिन्दुमा आइसकेपछि कुनै न कुनै चाहिँ एउटा ठुलो आन्दोलन हुनसक्छ, कुनै न कुनै एउटा समस्याले घेर्छ भन्ने कुरा राज्यले त्यो विगतदेखि अहिलेसम्म राज्यले बुझ्नुपर्ने थियो, त्यो बुझेन। त्यस कारण यसको समस्या हो।
अब पछिल्लो समय वाक्क दिक्क लागेको छैन?
मेरो नाम सुमित्रा रिमाल। लागेको छैन सर, किनभने हाम्रा मागहरू शिक्षकले जबसम्म सुन्दैन, जबसम्म हाम्रा मागहरूको सुनवाई हुँदैन तबसम्म हामी थाक्दैनौँ र हामीले हाम्रो विद्यार्थीहरूको शैक्षिक गुणस्तरलाई चाहिँ खस्किन पनि दिने छैनौँ।
हजुर।
र हामीले ती हाम्रा बर्खी बिदाहरू हुन्छन्, चाडबाडका बिदाहरू हुन्छन्, ती बिदामा पनि हामी समर्पित भएर हामीले बिदा नमानिकन विद्यार्थीहरूको पढाइलाई चाहिँ हामीले चाहिँ ध्यान दिनेछौँ।
अब धेरैले बाहिरबाट हेर्दा त हो शिक्षक भनेको त सुकिलो मिकिलो सफा चट कपडा लाएर मिठो मसिनो खाएरै आनन्दले गएको छ, सम्मानित पेसा, सबैले नमस्कार गरेका छन् सर म्यामहरूलाई, यति सम्मानित पेसा छ के पुगेन यिनीहरूलाई भन्छन् क्या म्याम?
हो, यो कुरामा त म पनि सहमति छु, किनभने एउटा हरेक खम्बा अथवा एउटा जनशक्ति उत्पादन गर्ने माध्यम भनेको नै शिक्षक हो। तर यो राज्यले शिक्षकलाई किन यसरी हेपिरहेको छ? यो आफू प्रधानमन्त्री मन्त्री बन्नेसम्म पनि शिक्षकले नै बनाएर, शिक्षकले कहरा सिकाएर नै ऊ त्यो पदसम्म पुग्नु भएको हो। तर त्यस्तो ठुल्ठुला व्यक्तिहरूले पनि शिक्षकलाई किन यति अपमान गरिरहनु भएको छ? हामीलाई पनि लाग्छ, अहो हामी निजामतीतिर जागिर खान पाएको भए राज्यले हामीलाई अति सम्मान गर्थ्यो कि, तर हामी शिक्षक भएर नै हामीले शिक्षा दिँदा दिँदै पनि किन यति हामी अपहेलित छौँ भन्ने कुरा चाहिँ हामीलाई पनि आजभोलि लाग्न थालिसकेको छ सर। र यसरी राज्यले चाहिँ हामीलाई सधैँ अपमान नगरोस् र जति सक्दो चाहिँ हाम्रा मागहरू पुरा गरोस् र हाम्रा मागहरू पुरा गरिसकेपछि हामीले हाम्रो शिक्षा ऐन जब हात पार्छौँ तब हामी मनमा शान्त लिएर चाहिँ आफ्नो बाटो फर्कन्छौँ र विद्यालयमा शिक्षा दिन्छौँ।
हस्, thank you so much ma'am.
म बलराम घिमिरे। तर यो सरकारसँग हामी अझसम्म विश्वासयोग्य बन्न नसकेका छैनौँ।
तपाईँ उत्साहित हुनुभयो कि सशङ्कित हुनुभयो?
हामी उत्साहित त छौँ, तर त्यो सर्वोच्च अदालतलाई पनि यो के भन्छ, यो सरकारले चाहिँ तपाईँको सर्वोच्च अदालतका धेरै निर्णयहरू चाहिँ पालना गरेको छैन। यहाँ चाहिँ के भयो भने आफै दलै पछिका गणतन्त्रमा जतिवटा दल छन् त्यति पछिका भातृ संस्थाका रूपमा शिक्षकको पेसालाई वर्गीकरण गरेर शिक्षक महासङ्घलाई टुक्रा टुक्रा बनाउने जुन हैसियतमा सरकार रहिराखेको छ, त्यो शिक्षक महासङ्घ रहेसम्म जबसम्म शिक्षक महासङ्घ भनिन्छ तबसम्म त्यो भातृ संस्थाका यो चाहिँ कार्यकर्ताका रूपमा शिक्षकलाई हेर्ने नतिजा चाहिँ एकदम तपाईँको त्यो नियत छ नि जुन, त्यसलाई चाहिँ बदल्नु पर्यो सरकारले।
कतिपय युवा शिक्षकहरूले हामीसँग भनिसक्नु भएको छ के भने हामी विभिन्न नेपाल शिक्षक महासङ्घ मात्रै हामी चिन्छौँ, यो मात्रै एउटा शिक्षकहरूको छाता सङ्गठन हुनुपर्छ, विभिन्न घटकहरू छन्, त्यो सदस्यता च्यातेर आउनुपर्छ अनि दबाब हुन्छ भन्न उनीहरू तयार छन्।
सबैभन्दा पहिलो 2075 सालको यो आन्दोलन थियो जस्तो लाग्छ मलाई, शिक्षकको आन्दोलन।
तपाईँ तयार हुनुहुन्छ?
त्यो आन्दोलनमा नि म आफैले पहिला सामाजिक सञ्जालमा लेख्ने मान्छे पहिला मै हुँ। यो शिक्षक महासङ्घ भए छ भने हामीलाई कुनै पनि अरू शिक्षकका हकहितका पेसागत सङ्घ सङ्गठन चाहिँ चाहिँदैनन्। यिनलाई चाहिँ हामीले चाहिँ तिलाञ्जली दिनुपर्छ। हामीलाई जबसम्म हामी दलका कार्यकर्ताका रूपमा रूपान्तरण हुन्छौँ, सदस्यता लिन्छौँ, त्यो भातृ संस्था रहनु भनेको राजनीतिक दलको कार्यकर्ता रहनु हो, राजनीतिक दलको कार्यकर्ता रहनु हो, राजनीतिक दलका नेताहरू सरकार हाल्छन्, त्यो नेताको हेपामा हामी बस्नु हो। त्यसकारण हामीले शिक्षण पेसालाई मर्यादित रूपमा राख्न, शिक्षकको एउटा जुन जिन्दगी छ त्यसलाई मर्यादित, अपमानित नबनाउनको लागि, मर्यादित बनाउनको लागि हामी आफैले सबैले दलीय यो भातृ संस्थाका सदस्यता चाहिँ त्याग्नै पर्छ।
लीलादेवी तिवारी, स्याङ्जा आँधीखोला 1 पञ्चमुलबाट। सर्वोच्चको निर्णय अनुसार हाम्रो सरकारले पनि हाम्रा माग पुरा गर्नेछ, अनि बल्ल हामी शिक्षा ऐन लिएर मात्रै हामी घर फर्कनेछौँ, म यही भन्छु। हजुर,
तर डामाडोल भइसक्यो, स्कुल खुलेको छैनन्, निजी विद्यालयमा गइसके शिक्षक के अरे विद्यार्थी भन्ने कुरा आइरहेको छ
त्यो हाम्रो बाध्यता हो नि सर। गएछैनन्, जाँदैनन्।
होइन? निजी।
विद्यालय नहुने ठाउँमा त पर्खिरहेका होला नि, यहाँतिर त सहरतिर त बढी अब त बनीबुतो गरेर भए पनि निजी पढाइ हुने त्यही रहेछ भनेर।
यो निजी विद्यालयमा जाने परिस्थिति पनि यही सरकारले पारेको हुँदा हामी त शिक्षा नलिई जाँदैनौँ, हामी छोड्दैनौँ, हामी थाकेका पनि छैनौँ।
राज्यले 20औं वर्षसम्म दरबन्दी नदिने, शिक्षक नदिने अनि राहत शिक्षकको नाममा हामीलाई सरकारले नै नियुक्ति दिएर सरकारको तत्कालीन चाहिँ जिल्ला शिक्षा कार्यालयले सरकारी निकाय हो कि होइन, अनि सरकारको तत्कालीन चाहिँ प्रबन्ध छनौट समिति बनाएर तत्कालीन शिक्षा सेवा आयोगको पाठ्यक्रम अनुसारको परीक्षा लिएर अझ अहिलेको वर्तमानमा जुन शिक्षक सेवा आयोगको पाठ्यक्रम परीक्षा प्रणाली छ त्योभन्दा पनि एक स्टेप बढी अहिलेको चाहिँ शिक्षक छनौटको लागि लिखित र मौखिक इक्जाम दिए पुग्छ। हामीलाई छनौट गर्दाखेरि लिखित, मौखिक र अझ कक्षा अवलोकन, हाम्रो पर्फर्मेन्स समेत हेरेर 3 किसिमको परीक्षा लिएर अनि एमोङ जति पनि त्यहाँ चाहिँ पार्टिसिपेन्टहरू छन्, आवेदकहरू छन्, तिनीहरूमध्येको उत्कृष्टलाई चाहिँ नियुक्ति दिया हो भने छनौट गरेर दिया हो। हामीलाई कसैले टिका लगाएर चाहिँ त्यो बक्सिसमा दिएको, तपाईँले भने जस्तै राजनीतिक नियुक्तिले दिएको होइन। त्यो त बुझे हुन्छ नि, हामीलाई दिएको नियुक्ति हेरे हुन्छ, हाम्रो छनौट प्रक्रिया हेरे हुन्छ। यो खालि बजारिया हल्ला कस्तो भने हामीलाई 20औं वर्षसम्म चाहिँ राज्यले काममा लगाइराख्ने अनि 20औं वर्षसम्म हामी योग्य हुने काम गर्दाखेरि अनि हामीलाई व्यवस्थापन गर्दाखेरि चाहिँ अयोग्य भन्ने जुन भाष्य छ त्यो अत्यन्त चाहिँ मैले भनिहालेँ त्यो चाहिँ अराजकता र यो चाहिँ हाम्रो पीडामाथि छन्, हाम्रो पीडा नबुझेर जस्तो त्यो एउटा चाहिँ देखाइ र भोगाइ फरक हुन्छ। हामी भोगेका हौँ, हामीले त्यो पीडा भोगेका छौँ। राज्यका खराब नीतिका कारण हाम्रो जवानी राज्यले लुटेको छ, हाम्रो श्रम राज्यले शोषण गरेको छ। 20औं वर्षसम्म चाहिँ नियुक्ति दिएर काममा लगाउने अनि चाहिँ व्यवस्थापन गर्ने सवालमा चाहिँ बहानाबाजी गरेर पन्छिने छुट राज्यलाई छैन। यही नेपालको संविधानले धारा 33 ले हरेक नेपालीलाई रोजगारीको हक भनेको छ, रोजगारीको हक हुने भनेको छ। हामीलाई लगाइएका आरोपहरू छन्, तिनको खण्डन गर्दै हाम्रो व्यवस्थापन राज्यले गर्नुपर्छ। हामीलाई चाहिँ राज्यले युज गरेको युज एन्ड थ्रो चाहिँ गर्न पाइँदैन भन्ने हो।
पूर्ण कुमारी गुरुङ।
ए कहाँदेखि हजुर?
म स्याङ्जा आँधीखोला गाउँपालिका।
फर्किनु पर्ला नि अब त।
फर्किनु त पर्ला सर। अब हाम्रो उद्देश्य भनेको शिक्षा ऐन नयाँ लागू होस् र हातमा लिएर जाने भन्ने हो।
हजुर।
सरकारले अब कहाँसम्मको कार्यान्वयन गर्नुहुन्छ सरकार पक्षले, त्यसपछि मात्रै फर्कन्छौँ हामी।
अब त सर्वोच्च अदालतको पनि निर्णय त मान्नु पर्यो यहाँहरूले पनि।
सर्वोच्चले निर्णय त गरेको छ, त्यही अनुसार सरकारले पनि फेरि त्यो निर्णय बमोजिमको काम गर्नु पर्यो नि, अनि मात्र शिक्षकहरू फर्कनुहुन्छ।
कमला थापा।
यो अवस्थामा तपाईँले थाहा पाइहाल्नुभयो सुप्रिम कोर्टको पछिल्लो निर्णय होइन, फैसला। अब 3 दिनभित्र त विद्यालय खोल्नु भनेको छ नि त, तपाईँहरू खोल्न जाने होला नि।
हाम्रो माग शिक्षकको माग पुरा भयो भने चाहिँ अनि हामी विद्यालय खोल्न जान रेडी छौँ।
मेरो अनिता कोइराला, महाकाली मावि ककनी 2 नुवाकोट।
कहाँदेखि हजुर?
विद्यार्थी अभिभावक ढुक्क हुनुहुन्छ। हामी पनि शिक्षा ऐन जारी गरिदियो भने हामी पनि ढुक्क साथ विद्यालय जान्छौँ। हामी आन्दोलनमै हुन्छ कि सधैँभरि शिक्षकलाई झुलाएर राखेर त भएन।
गरिदिएन भने चाहिँ आन्दोलनमै हुनुहुन्छ?
शिक्षकको पनि जायज मागहरू छन्, तर त्यसलाई पुरा नभएसम्म हामी जारी नै रहन्छौँ।
अब त परीक्षा स्थगित नगर्नु पनि भनिसक्यो, 12को परीक्षा पनि होइन?
ठिक छ, त्यो त अब राज्यले भनेको निर्णय मान्नुपर्छ, मान्दै नमान्ने भएन नि, हामी राज्यकै तलब खाएर बसेको मान्छे हौँ। तर हामीलाई पनि एउटा राज्यले एउटा दर्जाको नागरिक जस्तो सोच्नु त पर्यो नि त। अनि हामीलाई चाहिँ तल्लो दर्जाको जस्तो राखेको छ सधैँभरि।